सो हेलो, नमस्ते, गुड इभिनिङ एभ्रिवान। अब आजको क्लासमा पनि है मैले डे 4 को क्लासमा तपाईहरुलाई आज चाहिँ म तपाईहरुलाई 50% अंग्रेजीको कन्सेप्टै बुझाइदिन्छु है त। अंग्रेजी हामीले कसरी बोल्ने हो, के रहेछ, कुन तरिकाले सिक्नुपर्ने रहेछ भन्ने कुराहरू तपाईले आजको क्लासमा 50% यानि कि 50% चाहिँ तपाईलाई आइडिया हुनेछ है त। के कुन तरिका रहेछ, कसरी सिक्नुपर्ने रहेछ भन्ने तरिकामा 50% यानि कि 50% चाहिँ तपाईलाई म मजाले पनि सिकाइदिन्छु। त्यस कारणले गर्दा भिडियोलाई स्किप नगरी, अलिकति लामो हुन सक्छ भिडियो है, भिडियो स्किप नगरी मजाले हेर्नुहोला। अनि केही बुझ्नु भएन भने हजुरले हामीलाई पर्सनली म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ, कमेन्ट बक्समा पनि सोध्न सक्नुहुन्छ है त। अब आजको कक्षामा म तपाईहरुलाई के पढाउँछु भने है, के सिकाउँछु भने हाम्रो अंग्रेजी वाक्यहरू कसरी बन्छ, कसरी बनाउने, के छ त्यसको आधार है, त्यो कुराहरू म तपाईहरुलाई बुझाउँछु। हेर्नु है, अंग्रेजी बुझ्नको लागि है, अंग्रेजी बुझ्नको लागि मेन तीन कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ है त। मेन तीनटा महत्त्वपूर्ण कुराहरू यहाँ आज म तपाईहरुलाई बुझाउँछु। सबैभन्दा सुरुमा के हुन्छ भने सब्जेक्ट, भर्ब है, सब्जेक्ट, भर्ब र अब्जेक्ट है, सब्जेक्ट, भर्ब र अब्जेक्ट। इङ्ग्लिसको मेन कन्सेप्ट भनेको यति तीनटा कुरा तपाईले बुझ्नुभयो भने नि धेरै कुरा बुझ्नुहुन्छ, बाँकी आउने आगामी दिनमा पनि तपाईलाई बुझ्न एकदमै सजिलो हुन्छ, काहीँ पनि गाह्रो हुँदैन। त्यस कारणले गर्दा एकदमै ध्यान दिएर हेर्नुहोस् है, सब्जेक्ट, भर्ब र अब्जेक्ट, यति तीनवटा कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ। जतिसुकै जस्तोसुकै इङ्ग्लिसको सेन्टेन्सहरू पनि यही तीनवटा सब्जेक्ट, भर्ब र अब्जेक्ट मिलेर बनेको हुन्छ। त जो मान्छेले अंग्रेजी बोल्दैछ, जसले लेख्दैछ है, जसले केही कुरा गर्दैछ, अंग्रेजीमा केही भन्दैछ, लेख्दैछ, उसले यही तीनवटा कुरा फलो गर्नै पर्छ। We must follow this, हामीले यसलाई फलो गर्नै पर्छ है। अब आजको कक्षामा म तपाईहरुले सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो, यो जानेपछि 50% अंग्रेजी तपाईले सिक्नुभयो। अब अनि 50% तपाईले मेहनत गर्नुपर्छ। You have to work hard for that है, एकदम मेहनत गर्नुपर्छ। अब सबैभन्दा सुरुमा म तपाईलाई आजको कक्षामा सब्जेक्ट के हो भन्छु। सब्जेक्ट भनेको के हो भने यसलाई नेपाल अर्को इङ्ग्लिसमा डुअर पनि भनिन्छ है। डुअर भनेको यहाँ हेर्नु, डुअर भनेको कर्ता, कर्ता है। कर्ता भनेको के हो भने, कर्ता भनेको के हो भन्दाखेरि काम गर्ने मान्छेलाई कर्ता भनिन्छ। जसले काम गर्छ नि त्यसलाई कर्ता भनिन्छ। म के गर्दैछु अहिले? पढाउँदैछु नि त। कर्ता को भयो? म भएँ क्या, म काम गर्दैछु, कर्ता है, कर्ता काम गर्ने। सब्जेक्ट भनेको के हो त? त्यो काम, कुनै पनि काम गर्ने मान्छे सब्जेक्ट हो क्या, सब्जेक्ट। अब यो सब्जेक्टको ठाउँमा के के आउन सक्छ भन्ने कुराहरू पनि त हुन्छ नि होइन। अब सब्जेक्टको ठाउँमा अस्ति मैले तपाईँहरूलाई प्रोनाउनहरू पढाएँ नि, डे 1, डे 2, डे 3 को क्लास छुटाउनु भएको छ भने गएर हेर्नुहोस् है त। लिङ्क भेट्नु भएन भने म तपाईँलाई लिङ्क पनि दिन्छु। अब सब्जेक्ट भनेको के के हुन सक्छ भन्दाखेरि सब्जेक्ट भनेको आई होइन, म। सब्जेक्ट भनेको के हुन सक्छ? आई हुन सक्छ। आई भनेको अहिले म तपाईँलाई सब्जेक्टको बारेमा भन्दैछु है, यो दुईटाको बारेमा भनेको छैन। सब्जेक्ट भनेको के हो त? आई भनेको के हो? म। अर्को यु, यु भनेको के हो? तिमी, तिमी, तपाईँ, त होइन। यु भनेको they, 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 they भनेको उनीहरू है, THEY, they भनेको के हो त? उनीहरू। त्यसै गरी वी, वी भनेको के हो त? हामी, वी भनेको हामी होइन। ही भनेको ऊ है, ही भनेको ऊ। सी भनेको उनी है, सी भनेको उनी। केटीलाई भन्दा हामी के भन्छौँ? सी भन्छौँ। यहाँ धेरैजनाले हिजोको क्लासमा के भन्नुहुँदैछ भने सी भनेको केटी अरे भन्नुहुँदैछ। मैले हिजोको क्लास मजाले हेर्नु होला, सी भनेको केटी भनेको छैन है। केटीलाई चाहिँ हामी सी भन्छौँ। भन्नुको मतलब के भन्न खोजेको भने उनी भनेको के हो? उनी कसलाई भनिन्छ? केटीलाई भनिँदैन त। सो हामीले केटीलाई चाहिँ के भन्छौँ त? सी भनेर भन्छौँ। केटीलाई त गर्ल भनिन्छ नि, तर उनी भन्नु पर्यो भने त हामीले के युज गर्नु पर्यो? सी युज गर्नु पर्यो नि त। उनी कसलाई भनिन्छ? केटीलाई भनिँदैन त। त्यो कुरा मैले तपाईँलाई भनेको है। यिनीहरू के हो त? सब्जेक्ट भनेको यी काम गर्ने मान्छेहरू हुन् क्या। काम गर्ने भनेको अब यो ठाउँमा राम पनि आउन सक्यो, मान्छेको नाम पनि आउँछ, राम, श्याम होइन, राम, श्याम, कुकुर पनि आउन सक्यो, डग पनि आउन सक्यो। काम गर्ने क्या, कुनै पनि काम गर्नेलाई के भन्छ, कुनै पनि काम गर्ने कर्ताहरूलाई के भनिन्छ? पढाएको पढाइछु म है, सब्जेक्ट हुन्छ, सब्जेक्ट भनिन्छ। काम गर्ने क्या, कुनै पनि काम गर्नेलाई के भनिन्छ? कर्तालाई सब्जेक्ट भनिन्छ है। यो कुरा यहाँ हेर्नु है त। अब एउटा एक्जाम्पलबाट बुझाइहाल्छु म तपाईँहरूलाई। यहाँ हेर्नु है एक्जाम्पल, जस्तै राम राम है, Ram eats rice लेखेँ है मैले, राम it's rice. यो राम it's rice भनेको राम भात खान्छ, राम भात खान्छ है, राम भात खान्छ। राम it's rice भनेको के हो? राम भात खान्छ। अब यो वाक्यमा तपाईँहरूलाई मैले जस्ट सब्जेक्टको बारेमा मात्र भन्दैछु है, just focus on the subject है, सबैले सब्जेक्टमा मात्र फोकस गर्नु होला। सब्जेक्ट भनेको काम गर्ने मान्छे क्या, अगाडिको है, अगाडिको। राम भात खान्छ, राम it's rice. यहाँ काम के हुँदैछ? खाने काम हुँदैछ। एकछिन योतिर नजानुहोस् त, जस्ट सब्जेक्ट पढ्दैछौँ हामी। अब यो राम भनेको के हो त? सब्जेक्ट हो नि त। काम गर्ने मान्छे को हो त? राम हो। यो भात होइन क्या, यो भात होइन, यो खान्छ पनि सब्जेक्ट होइन, काम गर्ने मान्छे होइन। राम के हो त? सब्जेक्ट हो। सब्जेक्ट भनेको अगाडिको काम गर्ने। यो ठाउँमा ही आउन सक्छ, दे उनीहरू आउन सक्छ, वी हामीहरू आउन सक्छ, जे पनि आउन सक्छ, बोय केटा आउन सक्छ, गर्ल केटी आउन सक्छ, डग कुकुर आउन सक्छ, COW cow, जे पनि आउन सक्छ नि। त्यो के हो त? सब्जेक्ट भनेको काम गर्ने मान्छे क्या, अगाडिको काम, जसले काम गर्छ नि त्यो सब्जेक्ट हो। यो कुरा तपाईँलाई मैले बारम्बार भनिरहेको छु। सब्जेक्ट भनेको काम गर्ने मान्छे हो। राम it's rice, रामले भात खान्छ अरे। कसले भात खान्छ त? रामले भात खान्छ। यो ठाउँमा अरू जे पनि आउन सक्छ नि, I, we, you, they, he, she, it होइन, जे पनि आउन सक्छ। एकदम ध्यान दिनु होला है, यो बुझेपछि धेरै सजिलो हुन्छ नि। सब्जेक्ट भनेकै काम गर्ने मान्छे, कर्ता भन्ने कुराहरू तपाईँहरूले बुझ्नुभयो है। यति कुरा मैले तपाईँहरूलाई भने। सब्जेक्टहरूमा के के आउन सक्छ अरे? सब्जेक्टमा आई म, यु तिमी, दे उनीहरू, वी हामी, ही ऊ, सी उनीहरू, सरी सी उनी होइन। अनि के के आउन सक्छ? डग कुकुर, COW cow ऊ गाई होइन, अनि जे पनि आउन सक्छ नि। अब सब्जेक्टमा चाहिँ कर्ता आउनु पर्यो क्या, काम गर्ने मान्छे आउनु पर्यो। यो कुराहरू तपाईँले बुझ्नु पर्यो। सब्जेक्ट भनेको के रहेछ? लास्ट वान वर्डमा के भन्ने हामीले? सब्जेक्ट भनेको कर्ता, काम गर्ने मान्छे, डुअर भनेर तपाईँले बुझ्नुपर्छ है त। सब्जेक्ट भनेको काम गर्ने मान्छे। अब दोस्रो नम्बरमा भर्ब। भर्ब भनेको के हो? काम, क्रिया है, काम अथवा क्रिया। क्रिया। यो सब्जेक्टले के काम गर्छ? जस्तै एक्जाम्पल अघि लेखेको थिएँ मैले, राम भात खान्छ है, राम भात खान्छ। यो एक्जाम्पल एकदम मैले सामान्य एक्जाम्पल लेखेको छु है। राम भात खान्छ भनेको राम it's rice है, Ram eats rice, Ram eats rice भनेर मैले यहाँ लेखेँ होइन। अब राम it's rice भनेर लेख्दाखेरि कर्ता यहाँ सब्जेक्ट को हो? कसले काम गर्दैछ? राम, अगाडिको राम सब्जेक्ट राम। अब यो भर्ब भनेको काम क्या, यसले गर्ने काम, क्रिया। के क्रिया गर्छ यसले, के काम गर्दैछ यसले? यहाँ के काम गर्दैछ? खाने काम गर्दैछ, क्रिया। यसले गरेको काम के हो त? जस्तै म तपाईँहरूलाई पढाउँछु भने मैले के काम गर्छु त? म भनेको त म सब्जेक्ट भइहालेँ, कर्ता हो नि त, म काम गर्ने कर्ता, म सब्जेक्ट भइहालेँ। पढाउँछु भनेको काम होइन त, तपाईँहरूलाई भनेको काम हो त, तपाईँहरू भनेको काम होइन नि त, तपाईँहरू भनेको अब्जेक्ट हो। त्यसको बारेमा म तपाईँहरूलाई भन्छु। म तपाईँहरूलाई पढाउँछु भन्दाखेरि के काम गर्छु? पढाउँछु क्या। यो सब्जेक्टले गर्ने काम के हो त? अब्जेक्ट हो कि, यो सरी भर्ब हो क्या। सब्जेक्टले गर्ने काम के हो? भर्ब हो है। सब्जेक्टले के कुनै पनि गर्दै के काम गर्दैछ भने त्यो काम चाहिँ के हो त? भर्ब हो। जस्तै म दाउरा टिप्छु भनौँ अरे कसैले, फर इक्जाम्पल है, म दाउरा टिप्छु भनौँ अरे, म के गर्छु? के काम गर्छु? टिप्छु क्या। टिप्ने चाहिँ के भयो त? त्यो काम भयो, टिप्छु। म टिप्छु भनेको के भयो त? त्यो टिप्नु चाहिँ काम भयो। सब्जेक्टले गर्ने काम के हो त? भर्ब हो। जस्तै म तपाईँहरूलाई पढाउँछु, अघि पनि भने, म के गर्छु? पढाउँछु। त्यो पढाउनु भनेको एउटा काम हो है, पढाउनु भनेको एउटा काम हो। त्यो पढाउनुलाई के भनियो त? भर्ब भनियो क्या। सब यति तपाईँले भर्ब भनेको के बुझ्ने भने सब्जेक्टले गर्ने काम। सब्जेक्ट भनेको कर्ता क्या, त्यहाँ जो पनि आउन सक्छ, he C it होइन, उसले गर्ने काम चाहिँ के हो त? भर्ब हो। भर्ब भनेको इङ्ग्लिसको हार्ट, मुटु हो। भर्ब जान्नु भएन भने केही जान्नुहुन्न। त्यस कारणले गर्दा यो भर्बहरू पनि कसरी पढ्नुपर्छ, के के हुन्छन्, कति प्रकारका हुन्छन्, सबै तपाईँहरूलाई एकदम सजिलो तरिकाले I will explain you है, तपाईँलाई बुझाउने छु। त्यस कारणले गर्दा भिडियो स्किप नगरी अलिकति लामो हुनसक्छ, हेर्नु होला। के बुझ्ने भने सब्जेक्टले गर्ने कामै के हो त? भर्ब, अब के हो त? क्रिया हो। म सुत्छु भनौँ भने कसैले, म सुत्छु, को सुत्छ? म। के काम गरेँ? सुत्ने। त्यो सुत्नु काम भयो क्या, म सुत्छु, म सुत्छु, सब्जेक्टले गर्ने काम सुत्छु भयो है, भर्ब भयो। यो कुराहरू तपाईँले याद राख्नु पर्यो। वान वर्डमा के याद राख्ने? भर्ब भनेको अब सब्जेक्टले गर्ने काम, सब्जेक्टले गर्ने काम। म रङ लगाउँछु भनौँ भने सब्जेक्ट त म भइहाल्यो, गर्ने मान्छे म हो नि त, रङ लगाउँछु। अब काम के हो त? लगाउनु क्या, लगाउनु के भयो त? भर्ब भयो। सब्जेक्टले गर्ने काम के हो त?
भर्ब हो भनेर बुझ्ने। यति कुराहरू तपाईँले बुझ्ने। अब जस्तै यहाँ राम भात खान्छ भन्दाखेरि है, राम भात खान्छ भन्दाखेरि रामले के गर्छ, के काम गर्छ, को काम गर्ने सब्जेक्ट राम, के काम गर्छ त? खाने काम गर्छ। खानु के भयो त? भर्ब भयो क्या। उसले काम के गर्दैछ? खाने काम गर्दैछ। यो खान्छलाई के भन्छ? भर्ब भन्छ है। यति कुराहरू तपाईँले बुझ्ने। भर्ब भनेको सब्जेक्टले गर्ने काम हो। अब बुझ्नु भएन भने बाँकी आउने दिनमा फेरि रिपिट हुन्छ यो कुराहरू। अहिलेलाई यति हामीले भर्बको बारेमा जान्यौँ। अब अर्को तेस्रो नम्बरमा छ अब्जेक्ट। अब्जेक्ट भनेको पनि एकदमै सजिलो छ है। के र कसलाईको उत्तर, के र कसलाईको उत्तर, के र कसलाईको उत्तर यदि आउँछ भने त्यो अब्जेक्ट भयो। भन्नुको मतलब के हो भने जस्तै यहाँ अब्जेक्ट, यहाँ तपाईँलाई म यही एक्जाम्पलबाट बुझाउँछु है। जस्तै राम भात खान्छ। अब हामीलाई सब्जेक्ट थाहा भयो, को भात खान्छ? राम। के गर्छ, के काम गर्छ? खाने काम गर्छ, खान्छ पनि भयो। तर खान्छ के त? उसले काम त गर्यो खाने, तर केलाई खाँदैछ? त्यस्तो खाएको असर चाहिँ केलाई हुँदैछ त? भात खाँदैछ नि त। हो, के को प्रश्न गर्दा उत्तर आउँछ भने त्यो के भयो त? अब्जेक्ट भयो। भात खान्छ। राम के खान्छ भनेर कसैले सोध्यो भने राम भात खान्छ, त्यो भात के भयो त? अब्जेक्ट भयो क्या, अब्जेक्ट भयो। जस्तै म तपाईँहरूलाई पढाउँछु, कसले काम गर्ने मान्छे को हो? म। के काम गर्छु? पढाउँछु। भर्ब भयो पढाउनु। कसलाई पढाउँछु त म? के र कसलाईको उत्तर अब्जेक्टले दिन्छ। कसलाई पढाउँछु? तपाईँहरूलाई। तपाईँहरू अब्जेक्ट हुनुभयो। मैले गर्दैछु काम पढाउने, त्यो पढाउने कसलाई पढाउँदैछु? तपाईँहरूलाई। त्यो पढाएको असर चाहिँ तपाईँहरूलाई भयो क्या। म तपाईँहरूलाई पढाउँदैछु, I'm teaching you होइन, म तपाईँहरूलाई पढाउँदैछु। यसरी बुझ्नुपर्ने हुन्छ। यहाँ नै फेरि पनि भन्दैछु म, अब्जेक्ट भनेको सब्जेक्टले एउटा काम गर्दैछ, सब्जेक्टले एउटा काम गर्दैछ, के काम गर्दैछ? खाने काम गर्दैछ। कसलाई खाँदैछ? भातलाई। यो भात चाहिँ के भयो त? अब्जेक्ट भयो। भन्नुको मतलब के हो भने कसरी बुझ्ने भने तपाईँहरूले अब्जेक्ट भनेको चाहिँ सब्जेक्टले गरेको कामको असर कसलाई हुन्छ, कसलाई हुन्छ, कसलाई हुन्छ, हुन्छ नि होइन, कसलाई हुन्छ त? अब्जेक्टलाई हुन्छ। जस्तै राम भात खान्छ भन्दाखेरि रामले काम गर्यो खाने, कसलाई खायो? भातलाई खायो नि त। भात के भयो त? अब्जेक्ट। म तपाईँहरूलाई पढाउँछु भन्दा कसले पढाउने? सब्जेक्ट म भइहालेँ। के गर्छु काम? भर्ब के हो? पढाउनु। कसलाई पढाउँछु? अब्जेक्ट तपाईँहरूलाई। तपाईँहरू चाहिँ के हुनुभयो त? अब्जेक्ट हुनुभयो। सो तपाईँहरूले के बुझ्ने भने अब्जेक्ट भनेको सब्जेक्टले गरेको कामको असर, र अर्को अर्थमा के र कसलाईको एन्सर चाहिँ के हो त? अब्जेक्ट हो। जस्तै मैले रामलाई बोलाएँ, सब्जेक्ट कसले बोलायो? मैले। के काम गरेँ? भर्ब बोलाउने काम गरेँ। कसलाई त? रामलाई। राम के भयो त? अब्जेक्ट। मैले गरेको काम भनेको बोलाउने, कसलाई बोलाएको, त्यसको असर कसलाई भयो? रामलाई भयो क्या। मैले रामलाई बोलाएँ, त्यो के भयो त? रामलाई चाहिँ के भयो त? अब्जेक्ट भयो। यसरी यो कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। वान वर्डमा फेरि म भन्दैछु तपाईँहरूलाई, सब्जेक्ट भनेको काम गर्ने मान्छे के, यहाँ जो पनि आउन सक्छ, हामी, ऊ, उनी होइन, जे पनि आउन सक्छ। भर्ब भनेको अब खानु, बस्नु, उठ्नु, हिँड्नु, पढ्नु, नाच्नु, दौड्नु, जे पनि आउन सक्छ। र त्यो गरेको कामको असर केलाई हुँदैछ? अब्जेक्टलाई हुन्छ। अर्को तरिकाले के तरिकाले बुझ्ने भने तपाईँहरूले अब्जेक्ट भनेको अब्जेक्ट कसरी चिन्ने? के र कसलाईको उत्तर। म भाइलाई पढाउँछु, कसलाई पढाउ? मैले कसले पढायो? मैले। के काम गरेँ? भर्ब पढाउने, कसलाई? भाइलाई। हो, अब्जेक्ट भएको भाइ भयो। सो यसरी इङ्ग्लिसमा सब्जेक्ट र भर्ब र अब्जेक्ट आएको हुन्छ जस्तो सुकै सेन्टेन्समा पनि। हेल्पिङ भर्बहरू पनि हुन्छन्, त्यसको पनि म तपाईँहरूलाई बुझाउँछु है। हेल्पिङ भर्ब पनि हुन्छ। हेल्पिङ भर्बले चाहिँ यही भर्बलाई सहयोग गर्न आउँछ है। भर्बको अगाडि आएर टेन्स त्यसले नेगेटिभ बनाउँदा, क्वेसन बनाउँदा, त्यसले समय देखाउँदाखेरि हेल्प गर्छ, समयहरू देखाउनको लागि है। तर तपाईँहरूले यति के बुझ्ने भने सब्जेक्ट काम गर्ने मान्छे, भर्ब के काम हुन्छ त्यो काम, अनि अब्जेक्ट भनेको त्यो कामको असर कसलाई हुन्छ त्यो के हो त? हाम्रो अब्जेक्ट भयो। अब एक दुईवटा इक्जाम्पल लेखौँ है त। म तपाईँहरूलाई के इक्जाम्पलहरू लेख्छु है बुझाउनको लागि। फर इक्जाम्पल, उस उदाहरणको लागि दे सब्जेक्टको दे उनीहरू, सब्जेक्ट दे, भर्ब भनेको called, they called, they called उनीहरूले बोलाए, दे कल्ड। सब्जेक्ट को कसले बोलायो? दे उनीहरू। के काम गरे? भर्ब बोलाउने काम गरे, बोलाए, उनीहरूले बोलाए। कसलाई बोलाए त? कसलाई बोलाए थाहा छैन नि, थाहा छैन भने त थाहा छैन, थाहा छ भने मलाई बोलाए, दे कल्ड मी। यो दे कल्ड मी भन्नुभयो भने यो अब यहाँ दे भनेको सब्जेक्ट भइहाल्यो। कसले बोलाएको? उनीहरूले बोलाएको। काम गर्ने मान्छे त उनीहरू हो नि त, बोलाउने काम कसले गर्यो? उनीहरूले। के काम गरे? भर्ब के काम गरे? बोलाउने काम गरे।
कल्ड। अब भर्ब तपाईँहरूलाई म भन्छु कहाँ कुन भर्ब राख्ने, कति बेला कस्तो भर्ब कसरी पढ्ने, कहाँ कुन भर्ब राख्ने भन्ने कुराहरू म आगामी दिनमा क्लासमा भन्छु। सधैँ ध्यान दिएर पढ्नु होला, धेरै कुरा सिक्नुहुनेछ। अनि they called, उनीहरूले बोलाए। कसलाई बोलाए त? अब्जेक्ट कसलाई बोलाए त? यो बोलाउनेको असर कसलाई भयो त? मलाई। They called me, उनीहरूले मलाई बोलाए। Subject they, verb called, object मलाई है। Subject verb object, they called me, उनीहरूले मलाई बोलाए है। अब अर्को इक्जाम्पल हेर्नु। I subject I kick the ball, I kick the ball भनेर मैले यदि भने भने, I kick the ball भनेर मैले भने भने है, I kick the ball भनेर भने भने म यो I kick the ball भनेको म बललाई लात्तले हान्छु भनेको हो नि त। किक भनेको लात्तले हान्नु हो होइन, द बल भनेको बललाई भइहाल्यो। सो अब म बललाई लात्तले हान्छु भन्दाखेरि कसले हान्ने लात्तले? म भनेको के भयो त? सब्जेक्ट भयो क्या, आई। अनि के काम गर्नुभयो? लात्तले हान्ने काम गर्नुभयो। त्यस पछाडि भर्ब चाहियो, किक, लात्तले हान्नु। किक भनेको लात्तले हान्नु। केलाई लात्तले हान्नुभयो त? तपाईँले लात्तले त हान्नुभयो, त्यसको असर चाहिँ केलाई भयो त? द बल, बललाई भयो कि भएन? I kick the ball हो। इङ्ग्लिसमा मेन कुरा स्ट्रक्चर बन्ने भनेकै सब्जेक्ट, भर्ब र अब्जेक्ट हो। बाँकी अन्य कुराहरू पनि धेरै छन्, त्यो हामी त्यसमा पढिहाल्छौँ। तपाईँले आजको क्लासमा बुझ्ने भनेको यति हो। सुरुमा सब्जेक्ट आउँछ, काम गर्ने मान्छे आउँछ, अनि भर्ब आउँछ, उसले गरेको काम के हो त्यो आउँछ, अनि अब्जेक्ट आउँछ, उसले गरेको कामको असर केलाई भयो, कसलाई भयो भन्ने कुराहरू अब्जेक्टले भन्छ। So I kick the ball, म बत्तल भन्न आएछ, बल है, बललाई लात्तले हान्छु। कसले हान्छ? सब्जेक्ट I. के काम गर्छु? किक, लात्तले हान्ने। अब कसले हान्छु त? बललाई। I kick the ball, म बललाई लात्तले हान्छु। यसरी है त। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि केही बुझ्नु भएन भने म्यासेज गर्नु होला है त। जस्तै यहाँ हेर्नु है, हामी कोठा सफा गर्छौँ होइन, हामी कोठा सफा गर्छौँ। यहाँ अब बुझ्नुपर्ने के छ भने है, तपाईँलाई मैले ट्रान्सलेसन गर्न सिकाएको होइन है। यहाँ के कुरा बुझ्नु पर्यो भने हामी कोठा सफा गर्छौँ, सब्जेक्ट को हो त? कसले काम गर्दैछ यहाँनिर? हामी। हामी भनेको के हो त? सब्जेक्ट हो कि होइन? हो, यसलाई वी भन्ने हो क्या, वी। ट्रान्सलेसन गर्न सिकाएको होइन है मैले तपाईँहरूलाई। अब हामी सब कोठा सफा गर्छौँ, हामी के गर्छौँ त? सफा गर्छौँ, भर्ब आयो, भयो। यसले हामीले गर्ने काम के हो त? क्रिया के हो त? सफा गर्ने। सफा गर्नुलाई के भन्छ त? भर्ब क्लिन। के काम गर्छौँ हामी? सफा गर्ने काम, त्यो भर्ब हो क्या। जुन काम तपाईँ गर्नुहुन्छ नि त्यो भर्ब हो। सो we clean, हामी सफा गर्छौँ। के सफा गर्नुहुन्छ तपाईँले? सफा गर्नुहुँदैछ केलाई? केलाई असर भयो त? कोठा, द रुम, द रुम हो कि होइन त? We clean the room, हामी कोठा सफा गर्छौँ। We clean the room. We subject है, सब्जेक्ट काम गर्ने मान्छे वी, भर्ब के काम गरे? सफा गर्ने, क्लिन। कसलाई गरे त? रुमलाई। We clean the room, हामी कोठा सफा गर्छौँ। बुझ्नुभयो? त्यसै गरी अर्को सेन्टेन्स हेर्नु, लास्ट है। We make tea, we make tea भनेको हामी चिया बनाउँछौँ है, हामी चिया बनाउँछौँ। अलिकति भिडियो लामो होला, त्यसको लागि नडराउनु, एकदमै धेरै इम्पोर्टेन्ट छ। हामी चिया बनाउँछौँ भनेर मैले लेखेँ है, हामी चिया बनाउँछौँ। यहाँनिर चिया कसले बनाउने हो? सब्जेक्ट को हो त चिया बनाउने? हामी होइन, हो सब्जेक्ट। भर्ब के काम, के भर्ब भने के काम, क्रिया, के क्रिया भयो? बनाउने काम भयो। बनाउनुलाई के भन्छ? मेक भन्छ। We make, हामी बनाउँछौँ। के बनाउनुहुन्छ? केलाई बनाउनु हुँदैछ? बनाउनेको असर केलाई भयो? चियालाई भयो नि त, चिया बनाएको हो। टी चाहिँ के भयो त? अब्जेक्ट भयो। We make tea, हामी चिया बनाउँछौँ। यदि तपाईँहरूले केही बुझ्नु भएन भने कमेन्ट बक्समा भन्नु र पर्सनली म्यासेज पनि गर्नुहोस्। यस्तै किसिमको क्लासहरू तपाईँहरूलाई सधैँ म लिएर आइराख्नेछु। यदि कुनै पनि किसिमको समस्या भयो भने you can message me, message गर्न सक्नुहुन्छ र क्लासलाई निरन्तर रूपमा हेर्दै जानुहोस्, तपाईँको इङ्ग्लिस धेरै इम्प्रुभ हुनेछ है। You will improve your English, so you have to follow me है। तपाईँले मलाई फलो गर्नुपर्ने हुन्छ र यस्तै कुराहरू म तपाईँहरूलाई सिकाइरहनेछु। एउटा एक्सर्साइज दिन्छु है, तपाईँहरूले बुझे नबुझे पनि फेरि एकचोटि दोहोऱ्याएर हेर्नु होला, बुझ्नुहुन्छ, फलो गरिदिनु होला, एउटा मिठो कमेन्ट चाहिँ गरिदिनु होला है त। तपाईँहरू सधैँ पढ्ने विद्यार्थीहरूलाई मैले चिन्नुपर्ने हुन्छ, सधैँ आउने र पढ्ने अध्ययन गर्ने साथीहरूलाई पछि कक्षामा मैले अनलाइन क्लासमा अलिकति डिस्काउन्ट पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा एउटा कमेन्ट गरिदिनु होला है, अनि म्यासेज पनि पठाउनु होला क्लासको लागि केही बुझ्नु छ भने। अब तपाईँहरूलाई म एउटा सेन्टेन्स दिन्छु, जस्तै अब म होइन, जस्तै तिमी, यो तपाईँहरूले कमेन्ट बक्समा बनाउनु होला, तिमी तिमी लुगा धुन्छौ, तिमी लुगा धुन्छौ है, तिमी लुगा धुन्छौ। अब तपाईँहरूले यसलाई कमेन्ट बक्समा बनाउनु होला, म तपाईँहरूको सबैको चेक गर्छु। सो काम गर्ने को त? यहाँ के काम हुँदैछ? धुने काम हुँदैछ है। केलाई धुइँदैछ? अब्जेक्ट लुगा। अब यहाँ हेर्नु है, सब्जेक्ट को हो? तिमी। काम के हुँदैछ? भर्ब भनेको क्रिया हो नि त। के काम हुँदैछ? धुने। धुनुलाई के भन्छ? वासेस है, वासेस। अनि के धुँदैछ त यो अब्जेक्ट? के धुँदैछ त? लुगा। लुगालाई भन्छ क्लोथ्स है। यो तपाईँहरूले सेन्टेन्स बनाउनु होला। बाँकी आउने कुराहरू तपाईँहरूलाई म भन्दै जान्छु। यति कुराहरू तपाईँले बुझ्नुभयो भने 50% बुझ्नुभयो, बाँकी भोलि हामी फेरि पढ्नेछौँ। So thank you so much everyone. तपाईँले केही आशा छ केही बुझ्नुभयो होला, नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। सो फलो गरिदिनु होला, एउटा म्यासेज गरिदिनु होला, अनि भिडियो मन परे सेयर पनि गरिदिनु होला। Thank you so much everyone. Thanks for watching my video.